हेलो हाई नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु हाम्रो पूर्वेली किचनमा मेक्रोनीको सलादको रेसिपी लिएर। आज तपाईहरुलाई मेक्रोनी सलाद चाहिँ कसरी बनाउने भनेर चाहिँ देखाउने छु। अब चाहिँ मैले पानी बसाएको छु र त्यसको साथसाथै पानीको माथि चाहिँ नुन पनि हालिदिने र अलिकता तेल पनि हालिदिने। नुन चाहिँ टेस्टको लागि हो र तेल चाहिँ भाँडामा नटाँसोस् भनेर मैले नुनलाई हालिसकेको छु। अब तेललाई पनि हालिदिन्छु। तेललाई हालिसकेपछि चाहिँ यो मजाले उम्लिनु दिनुपर्छ पानीलाई। पानी उम्लाउनको लागि चाहिँ छोपेर उमाल्छु म। छोप्यो भने चाहिँ पानी छिटो उम्लिन्छ, त्यही कारण म छोपेर उमाल्छु है त। तपाईहरुले पनि त्यसरी नै उमाल्नुहोस् अनि छिटो हुन्छ। र अब हेर्नुहोस् पानी पनि उम्लिसकेको छ। अब पानी उम्लिएपछि चाहिँ मेक्रोनीलाई सर्र हालिदिने माथिबाट। मेक्रोनी सर्र हालिसकेपछि एकचोटि चलाइदिने, मजाले नुन र तेलमा मजाले मिक्स होस्। त्यहाँदेखि चाहिँ मजाले 15 मिनटसम्म उसिन्ने। यसलाई 15 मिनट उसिनेपछि चाहिँ मेक्रोनी पाकेको छ कि छैन भनेर हेर्नै पर्दैन र पिरै मान्नु पर्दैन। मजाले पाकिसकेको हुन्छ, आफूलाई चाहिने जति चाहिँ ठ्याक्कै ओजनले पाकिसकेको हुन्छ। अब लगभग मेक्रोनी पाकिसकेको छ र मैले सबै सामानहरू रेडी गरिसकेको छु। अब हेर्नुहोस् त, मेक्रोनी चाहिँ पाक्दाखेरि चाहिँ म यो क्यारोटलाई चाहिँ तासेर मजाले सानो सानो टुक्रा बनाउँछु है त, हेर्दै जानुहोस्। ल मैले क्यारोट काट्दा काट्दै मेक्रोनी पनि पाकिसकेको छ। त्यहाँदेखि चाहिँ अब चाहिँ मेक्रोनीलाई छानु है त। मेक्रोनी छानेर चाहिँ मजाले बलमा राख्ने र यो चिसो नभएसम्ममा चाहिँ म क्यारोट काटेर चाहिँ रेडी पार्छु। अब योलाई चाहिँ पुरा चिसो हुनु दिनुपर्छ, तातोमा चाहिँ बनाउनु मिल्दैन, यो पुरै चिसो हुनुपर्छ। अब म चाहिँ एकछिन योलाई चाहिँ चिसो ठाउँमा राखिदिन्छु। चिसो ठाउँमा भन्नाले चाहिँ फ्रिजमा चाहिँ राख्नु पर्दैन, यो बाहिर अलिकता शीतल ठाउँमा राखेर चिसो बनाउँछु। र मैले क्यारोट पनि अब काटिसकेको छु र क्यारोट चाहिँ बोलमा साइड गरिदिन्छु। अब चाहिँ म्याक्रोनी पनि लगभग चिसो भइसकेको छ। अब म्याक्रोनीलाई एकचोटि मजाले चलाइदिउँ है त। फेरि मन तातो रहेछ, यसलाई मजाले यसरी चलाएर चाहिँ चिसो बनाउने। चिसो भएको म्याक्रोनी चाहिँ यस्तो टाइपको हुन्छ। अब चाहिँ बनाउनु सुरु गरौँ है त। अब चाहिँ म फर्स्टमा क्यारोट हाल्दैछु, त्यहाँदेखि चाहिँ आलुलाई पनि हालिदिने। यो बोइल आलु हो। क्यारोट चाहिँ काँचो हाल्ने र आलु चाहिँ बोइल गरेर काटेर आफ्नो आफ्नो मनपर्ने इच्छा अनुसारको चाहिँ साइजमा काटेर हाल्ने। र यो सलाद सस चाहिँ अब चाहिँ म माथिबाट हालिदिन्छु। यो सलाद सस चाहिँ बनाएको रेसिपी चाहिँ पछिको भिडियोमा चाहिँ म यो सलाद ससको भिडियो चाहिँ बनाउँछु है त, तपाईहरुलाई सो गर्छु। अहिले चाहिँ मैले सलाद ससको भिडियो चाहिँ मेरो बनाएको थिएँ, तर भिडियो राम्रो भएन रहेछ। मैले सस बनाएको भिडियो चाहिँ हालेको छुइनँ। पछि चाहिँ म यो सस बनाएको भिडियो पनि राख्नेछु तपाईहरुलाई। अहिले चाहिँ मैले सलादको भिडियो मात्रै राखेको छु, त्यसको लागि माफी लिन चाहन्छु। र मजाले यसरी चलाउने, सलादको सस हालिसकेपछि मजाले सबै मिल्ने गरेर मिक्स गर्ने। र अब चाहिँ म नुन हेर्छु है त, अब नुन लाग्यो कि लागेन भनेर थोरै नुन हालिदिन्छु माथिबाट। अनि मेरो चाहिँ खाना रेडी भयो। यो चाहिँ लन्चको लागि हो र अब भोलि लन्चमा म कामको लागि लन्चमा यो लान्छु र यो चाहिँ 3-4 दिनलाई लानुलाई पुग्छ, त्यही कारण म एकैचोटि बनाइराख्छु। यो चाहिँ एकदम मिठो पनि हुन्छ, तपाईहरुले पनि ट्राई गर्नुहोस्। मेक्रोनी फ्राई गरेर खाएको त सबैलाई थाहा छ र तपाईहरुलाई सलाद बनाएर खाएको चाहिँ थाहा छैन होला सायद कुनैलाई चाहिँ। यो बनाएको चाहिँ एकदमै मिठो हुन्छ र बनाउनु नि एकदमै सजिलो हुन्छ। अनि मलाई चाहिँ माथिबाट फेरि खाँदाखेरि चाहिँ खोर्सानी राखेर खान्छु म चाहिँ। अनि यसको साइडमा अनि मासु खाए पनि हुन्छ र नखाए पनि हुन्छ। अब अब चाहिँ म यो जिम्बुको पत्तालाई काटेर हालिदिन्छु है त। मसँग धनियाँ थिएन, त्यही कारण जिम्बुको पत्ता हालेको। धनियाँ भयो भने धनियाँ हाल्दा पनि हुन्छ र हरियो प्याज छ भने हरियो प्याज हाल्दा पनि हुन्छ। र मैले चाहिँ मसँग मेरो गमलामा जिम्बुको पत्ता थियो, त्यही कारण जिम्बुको पत्तालाई हालिदिएँ। अब सबै रेडी भइसक्यो। इन्जोय, तपाईँहरू पनि यसरी बनाएर खानुहोस् ल। अनि को कोले बनाएर खानुहुन्छ अनि मलाई पनि कमेन्ट बक्समा कमेन्ट लेख्नु चाहिँ नभुल्नुहोला। अनि फेरि म अर्को भिडियोमा अर्कै खानाको रेसिपी लिएर आउने नै छु। अर्को भिडियोमा फेरि भेटौँला। मेरो यो भिडियोलाई कस्तो लाग्यो प्रतिक्रिया लेख्नु चाहिँ नभुल्नुहोला। अब हाम्रो म्याकरोनीको सलाद त रेडी भइसक्यो। अब चाहिँ लन्चको लागि चाहिँ प्याक गर्दैछु म। टिफिनमा प्याक गरेर चट्ट फ्रिजमा राखिदिने र बिहान उठेर जाँदाखेरि चाहिँ यो लगेर जानुपर्छ, एकदमै मिठो हुन्छ। र बेलुका खानुको लागि चाहिँ अलिकति चिसो हुन्छ, मलाई मन पर्दैन। दिउँसो चाहिँ यो लान्छु म चाहिँ, यो खाले चाहिँ खाना एकदमै मिठो हुन्छ। र यसरी टिफिनमा प्याक गरेर चाहिँ राख्नुभयो भने चाहिँ अनि त्यहाँदेखि बिग्रिँदैन पनि। र अब रहेको चाहिँ म प्लास्टिकले ऱ्याप गरेर चाहिँ फ्रिजमा राखिदिन्छु र चाहिने बेलामा चाहिँ टिफिनमा प्याक गरेर लानेछु। र मैले त्यहाँमाथि एउटा खोर्सानीको बोतल पनि राखेको छु। यो खोर्सानी चाहिँ म आफैले बनाएको चिल्ली ओइल हो र यो हालेर खाँदाखेरि एकदमै मिठो हुन्छ। अनि आजको लागि चाहिँ यतिमै बिदा लिन चाहन्छु। बाई। अनि अर्को भिडियोमा फेरि भेटौँला।